नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्क यहाँहरूले युट्युबमा चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र rumble.comमा गएर चुरो कुरोमा हेर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। गुगलमा गएर rumble.com search गरिसकेपछि जब तपाईँले चुरो कुरो हान्नुहुन्छ त्यहाँ चुरो कुरोका यी सम्पूर्ण कार्यक्रमहरू यहाँहरूले देख्न सक्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा देशको परिवर्तित राजनीति र इलाम र बझाङको जुन किसिमको मतको रुझान देखिएको छ त्यसको सन्देश, परिवर्तन जनताले साँच्चीकै नखोजेका हुन् देशमा, वैकल्पिक भनिएका दल र उम्मेद्वारप्रति जनताको खासै रुचि देखिएन। मिसन 84 भनेको स्वतन्त्र पार्टी र रवि लामिछानेलाई एक धक्का लागेकै हो। के हो यो मतको सङ्केत? सँगै यो मत परिणाम आइसकेपछि सत्ता गठबन्धनमा हेरफेर र फेरबदल हुने सम्भावना कति छ? सहकारी प्रकरण उग्र बनेर आइराखेको छ। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीका पीडितहरूले, हजारौँ पीडितहरूले रवि लामिछाने र जीबी राईले पैसा बुझेको रसिदसहित प्रहरीमा गएर उजुरी दिएका छन्। अब के हुन्छ यसको उत्तर हामी पत्रकार एवं विश्लेषक सूर्य नेपालसँग खोज्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
इलाम र बझाङको मतको जुन परिणाम आइराखेको छ, अहिलेसम्मको अवस्था हुन त आज बेलुकासम्म यसको नतिजा सार्वजनिक भइसक्ला। जनताले दिएको यो मतको परिणामको सङ्केत र सन्देश के लिन सकिन्छ? जस्तो पुरानै खोजेका हुन्, मेनु हेऱ्यो हेऱ्यो अन्तिममा मोमो खानै उनीहरूको इच्छा भएको हो। अब पनि वैकल्पिक र पुराना पार्टीको विकल्पमा आएका पार्टी र नेतालाई जनताले स्वीकार गर्न नसकेका हुन् अथवा के हो यसको यो परिणामको सन्देश के लिन सकिन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यथार्थमा पुरानो शक्तिलाई जनताले अनुमोदन गर्नुको अर्थ चाहिँ के भयो भन्नुहुन्छ भने नयाँ शक्ति र वर्तमान चाहिँ परिवर्तित सन्दर्भको चाहिँ अनुयायीहरू, परिवर्तित सन्दर्भका व्यक्तित्वहरू विश्वसनीय नागरिकले नभेटेर यो दशा भएको, अर्थात् घुमेफिरी रुम्जाटार भएको हो। वास्तवमा नेपाली जनताले परिवर्तन खोजेका छन्, तर यो एउटा उपनिर्वाचनले के तास छ र यो उपनिर्वाचनमा जो आए पनि के अर्थ र हुन्छ र भन्ने हिसाब किताबमा एउटा सिटमा यसले के असर गर्छ र भन्ने हिसाब किताबको जनमत तयार भएको अनुभूति हुन्छ। एक अर्को कुरा के त भन्दा इलामको यो 2 नम्बर क्षेत्र भनेको लिम्बूको अन्तिम राजा इर्म्याङ बसेको ठाउँ हो र गोर्खाली फौजले इर्म्याङलाई हराएर इर्म्याङ त्यहाँबाट भागेर तपाईँको सुकिम पसेको अवस्थाको रहेको रहल पहल हो र त्यहाँ पहिचानवादी मुद्दा त्यहाँ अहिले उठेको अवस्था छ र डेकेन्द्र थेगिम त्यहाँ उम्मेदवार बनेका छन्। त्यहाँ आत्मानन्द लिङ्गदेन जाने मतलब के त भने माङ्सेबुङमा आफ्नो चाहिँ 7-8 हजार मत लिएर तपाईँको लारुमामा बसेको अवस्था हो। त्यहाँ निर्णायक मत पहिले सुभाष चन्द्र नेम्बाङ हुँदाखेरि निर्णायक मत लारुमाले दिन्थ्यो। अहिले गएर के भयो त भन्दाखेरि यो इलेक्सनमा मतगणना गर्दा कसरी गरे भन्दा फाकफोक, चुलाचुली, लारुम्बा, माङ्सेबुङ हुँदै अब इलाम नगरपालिका छिरेको अवस्था छ। इलाम नगरपालिकामा मोटामोटी 20,000 मतदाता छन्, मतलब गिरेको मत 20,000 छ। त्यहाँ तपाईँको धेरै नेपाल एकीकरण पूर्वदेखिको चाहिँ मतलब एउटा चाहिँ जमेर बसेको अर्थात् इलामको तोहीबारी झापालाई मानिन्थ्यो त्यस बेला, जबकि त्यहाँ इलामेले चाहिँ झापालाई कन्ट्रोल गरेको अवस्था र ब्रेन चाहिँ मतलब झापाको ब्रेन इलामको नगरपालिका, त्यो अवस्था थियो। र अहिले पनि मोटामोटी हेर्दा के देखिन्छ भन्दा इलाममा बसोबास गर्ने मान्छेहरूकै वर्चस्व झापामा छ र त्यो शक्ति चाहिँ मतलब तपाईँको रुमलिएर बसेको र 28 सालको चाहिँ मतलब काण्डमा तपाईँको जुन तपाईँको के त भने मालेको गढ भनेर मानिन्छ झापालाई, त्यो चाहिँ त्यसको मेन टाउको इलामबाट नै चाहिँ मतलब रूपान्तरित भएर गएको अवस्था हो।
र के त भन्दाखेरि सुभाषचन्द्र नेम्बाङ भलाद्मी नेता भएको हुँदा जुन हिसाब किताबले त्यहाँ मूल्याङ्कन हुन्थ्यो र त्यो मूल्याङ्कन अहिले गएर के त भन्दा युवा शक्तिमा परिणत गरेर तपाईँको सुहाङ नेम्बाङलाई र तपाईँको डम्बर खड्का बिचको काँटेका टक्कर हुने अवस्था छ। र त्यसमा चाहिँ मलाई लाग्छ 1-1.5 हजार मतको मात्रै अन्तरले हारजित हुन्छ, अरू भनेको धेरै तल हुन्छ। जस्तो डेकेन्द्रको मत आउला 8-10 हजार, तर के त भन्दा उनी विजयको नजिक पुग्दैनन्। विजय हुने र विजय र पराजय चाहिँ तपाईँको चाहिँ कम्पेरिजनात्मक जाने भनेको काङ्ग्रेस र एमाले नै हुन्। किन भन्दा अहिले नयाँ शक्ति मिलन लिम्बू जुन दिएर पठायो, माओवादीबाट चाहिँ मलाई के त भन्दा आएका व्यक्तिलाई दिएर पठाएको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ जाने मत आफ्नो पक्षमा लिएको देखिएन। एक अर्कोतिर के त भन्दा रविको विरुद्धमा ज्यादै आवाज उठ्यो, जो गृहमन्त्री भए पनि उनले चाहिँ मलाई के त भन्दाखेरि चोक चोकमा चाहिँ मलाई के त भन्दा अमेरिकामा चोक चोकमा केटी राख्ने, यहाँ सहकारीको पैसा खाएर चाहिँ मलाई राजनीति गर्ने भन्ने खालको कुराहरू व्यापक प्रचार प्रसार पनि भयो र त्यो इलाम
भनेपछि दुर्गा प्रसाईको एक तीरले रवि लामिछाने ठहरै पऱ्यो हुन्।
ठहरै परेका हुन्। किन भन्दाखेरि दुर्गा प्रसाईले यति मिठो तिक्तता चाहिँ मलाई प्रहार गरे रविको विरुद्धमा, त्यसले ठुलो असर गर्यो। र अब चाहिँ मलाई के त भन्दा यो एउटा सिटले केही गर्ने होइन, दुर्गाको कुरा त सही हो, तर यो एउटा सिट भने यो यिनीहरूले अब गाले मले गरेर खाने भएको हुँदा अब रत्नकुमार बान्तवा इलामको चाहिँ मतलब के त भने 28 सालको व्यक्तित्व, त्यसलाई पनि माइनस गर्नु हुँदैन भन्ने हिसाब किताबको जनमत एकातिर, रत्नकुमार बान्तवाको चाहिँ सहपाठीको रूपमा सुभाष नेम्बाङ र अब यो चाहिँ युवा नेतृत्व जो अस्ट्रेलियाबाट आएर पनि बाबुको चाहिँ पिँढी राखेर बस्छ भन्ने हिसाब किताबको मान्यता राखेर सुहाङ नेम्बाङलाई र तपाईँको के त भने डम्बर खड्का यिनीहरू बिचलाई मतदान गरेको इलामवासी जनताले भन्ने कुरो बुझिन्छ त्यहाँ हुँदा यसो हुन्छ हेर्दा हुँदी
अब यहाँले केही भन्न खोज्नु भएको थियो?
होइन। त्यो हुँदाखेरि के त भन्दाखेरि अब पहिचानको मुद्दा पनि धेरै थाँतिरहेको अवस्था छ र अर्को स्वतन्त्र उम्मेदवार अर्को चाहिँ नयाँ सिराबाट जानलाई एउटा त्यो चाहिँ यो मतदानबाट परिवर्तित केही नहुने हुँदाखेरि यो काङ्ग्रेस र एमाले एउटालाई दिएर पठाउने र झारा टार्ने हिसाब किताबमा जनता गएको अभिमत त्यहाँबाट पाइन्छ।
अब जनता त्यतातिर गए। गत सालको मात्रै निर्वाचन हेर्ने हो भने चितवनमा रवि लामिछानेले पाएको मत काङ्ग्रेस एमाले अथवा विपक्षमा अरू रहेकाहरूको एक ठाउँमा ल्याउँदा पनि रविले कैयौँ अन्तरले जितेका थिए गत साल मात्रै, दोस्रो पटक रविले जित्दा। तनहुँमा स्वर्णिमको त्यही थियो। यो क्रेजलाई हेर्ने हो भने घण्टी पार्टीले राम्रै प्रगति गर्ला जस्तो देखिया पनि हो। र मिसन 84 भनेर उनीहरू आए, मिसन 84मा एकल बहुमत ल्याउँछौँ, हामी कुनै गठबन्धन सत्ताका खेलमा लाग्दैनौँ, हामी गरेर देखाउँछौँ 84मा, अहिले तिमीहरू गर, मिसन 84 भनेर लागिरहेको रवि लामिछानेलाई इलामको यो जुन लज्जास्पद मत परिणाम छ घण्टी पार्टीको, यसले के सन्देश दिएको हो? यो देशैभरि अब स्वतन्त्र पार्टीको हैसियत यही हो भन्ने सन्देश हो कि 165 निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्रमा यस्तो तलमाथि हुँदा के फरक पर्छ र कसरी बुझ्ने त यसलाई?
अनि यो यसरी बुझ्नुपर्छ के त भन्दा घण्टी पार्टी एकपटक तपाईँको के त भने गृहमन्त्री रवि लामिछाने हुनुभयो, विडम्बना बिचमा उनले छोड्नु पर्यो र अहिले फेरि मलाई गृहमन्त्री नै चाहिन्छ भनेर यो तपाईँको मिलीभगत सरकारमा गृहमन्त्री हुनुभएको छ। तर उहाँ गृहमन्त्री भइसकेपछि उहाँले के त भन्दा यो देशको सबभन्दा ठुलो शत्रुको रूपमा रहेको भ्रष्टाचार, यो इस्युलाई उहाँले समाउन सक्नु भएन। मुखले बोल्नुभयो तर के त भने एक्सनमा जान सक्नु भएन। ललिता निवास काण्डको मान्छेहरूलाई च्यापच्याप समातेर थुनिदिएको भए तपाईँको के त भन्दाखेरि जस्तो अब अहिले जीबी राईको केस छ, जीबी राईलाई पक्रनै सक्दैन भन्ने खालको एकातिर आइरहेको छ। किन भन्दा उनले सूर्यदर्शनबाट 2 करोड रुपियाँ लिएको भनेर त चाहिँ मलाई के त बयानै भएको छ र तपाईँको के त भन्दा
अहिले स्वर्णलक्ष्मी सहकारीका पीडितहरूले त रवि र जीबीले पैसा लिएको रसिद हातमा लिएर आन्दोलन गरेर उजुरी गरिरहेछन् कालीमाटीमा।
त्यो भइरहेछ भने अर्कातिर के त भन्दाखेरि बुटवलमा त्यसरी नै उजुर परेको अवस्था छ। र के त भन्दा उनले एक्सनमा जान सक्नु पर्थ्यो, ललिता निवास काण्डमा जान सक्नु पर्थ्यो, यति काण्डमा जान सक्नु पर्थ्यो, तपाईँको के त भन्दाखेरि होम्नी काण्डमा जान सक्नु पर्थ्यो। अब उनी गृहमन्त्री हुने पद ओगट्ने बुढागोरुले गाई ओगटे जस्तो अनि त्यस पछाडि एक्सनमा चाहिँ नजाने भएपछि उनीबाट आशा के लिने? यो त के त भन्दाखेरि काङ्ग्रेस एमाले भन्दा नि यी चाहिँ मलाई के त भन्दा अरू ढाँटाका पुस्तक रहेछन् भन्ने हिसाब किताबको जनतामा त्यो अभिमत अथवा जनतामा त्यो छाप पर्यो। त्यसैले गर्दा के त भन्दा रविको पक्षमा जनमतको जनलहर आएन।
एउटा इलामको 2 नम्बर क्षेत्रले यति धेरै अर्थ राख्छ र भने 164 सिट क्षेत्र त अझै बाँकी छ नि त।
होइन, यस्तो छ नि त इलाम। एउटा कुरा तपाईँलाई म के भन्छु भने उमेशजी, इलामलाई not a joke, तपाईँले यसरी नहेर्नुहोस्। इस्ट इन्डिया कम्पनीले इन्डियामा बसेर 250 वर्ष राज्य गर्दा हुँदी तपाईँको निकटतम दार्जिलिङमा जाने हाई डार्लिङ भनेर त्यहाँ जाने गभर्नर बसेर जाने राज्य गरेको ठाउँ हो। कलकत्ताबाट चलाउँथ्यो इन्डिया, टोटल इन्डियालाई। माने के त भन्दा त्यहाँको जति पनि त्यसको प्रभाव सोझो चाहिँ मलाई के त भने इलामलाई पर्थ्यो। र इलाममा तपाईँको के त भन्दा इस्ट इन्डिया कम्पनी हुँदाखेरि जस्तो सलकपुरको सुन्तला भनेर त्यो एकदम नामुद छ, त्यो इस्ट इन्डिया कम्पनीको उसले नै चाहिँ तपाईँको बिरुवा ल्याएर यो लगाऊ बाजे भनेर तपाईँको के त भन्दाखेरि सलकपुरमा लगाउन लगाएर त्यो सलकपुरको सुन्तला कलकत्ता लगाएर खान्थ्यो। अनि इस्ट इन्डिया कम्पनीले नै तपाईँको त्यहीँबाट सिकेर जङ्गबहादुरको ज्वाइँले इलाममा चाहिँ चिया लगाएको, बुझ्नु भएन कि? भनेपछि के त भन्दा इलाम हो नेपाल सरहदभित्र भए तापनि त्यसको के त भन्दाखेरि निकटतम दार्जिलिङ र कलकत्तामा एफिलिएटेड भएको हुँदाखेरि त्यहाँ एकदम सम्बन्ध बढी भएको हुँदा त्यहाँ मार्केटिङ हुने हुँदा तपाईँको धेरै शिक्षामा धेरै अगाडि, जस्तो कर्फोक विद्यालय भनेको 1998 स्थापित भएको विद्यालय हो, जबकि पूर्वमा कुनै पनि विद्यालय स्थापित थिएनन्। त्यो ठाउँ भनेको के त भने शिक्षाको दृष्टिकोणले पनि पुरानो, तपाईँको के त भन्दाखेरि राजनीतिक दृष्टिकोणले पनि धेरै अगाडि, तपाईँको के त भन्दाखेरि धेरै चतुर मान्छेहरू बस्ने ठाउँ। त्यसैले गर्दा त्यो अरू क्षेत्र जस्तो होइन, इलामले धेरै ठुलो हावा पिट्छ। अब त्यहाँ किन भन्दा रत्नकुमार बान्तवा भन्ने एउटा जाब बिकम पढेको मान्छे त हो नि, बिएड पढेको मान्छे जसको चाहिँ प्रभावले गर्दा माले उत्पन्न भएको त्यस्तो एरिया जुनले चाहिँ मलाई के त भन्दाखेरि जसको प्रभाव सुभाष नेमाङलाई परेको, जसको प्रभाव चाहिँ तपाईँको के त भने झापा विद्रोहमा परेको। त्यो हुँदाखेरि के त भन्दाखेरि इलामलाई त्यसरी हल्का रूपमा हेर्ने होइन। इलाम भनेको धेरै पुरानो जुद्धोदय हाई स्कुलभन्दा पछाडि कर्फोक हाई स्कुल स्थापना भएको छ। दिङ्ला पाठशाला त राणाकालमै भएको हो, त्यो संस्कृत विद्यालय हो। तर के त भने अङ्ग्रेजी पाठ विद्यालयमा तपाईँको जुद्धोदय पाठशाला जब जुद्ध शमशेरले खोले त्यस पछाडि जाने मलाई स्थापित भएको इलामको कर्फोक विद्यालय हो। तपाईँ इतिहासमा हेर्नुहोस्। त्यसो हुँदा इतिहासले पनि धेरै कुरो धेरै प्रभाव पार्छ। त्यहाँका मान्छेहरू चाहिँ धेरै अगाडि छन्, अग्रसर छन् भनौँ न, धेरै मान्छेहरू त्यहाँ उत्पादन भयो।
भने यसले 75 77 जिल्लामा सन्देश दिन्छ। यसले घन्टी पार्टीको लक्षण अब 77 जिल्लामा यही हो।
यो के त भने पूर्वबाट घाम झुल्किन्छ, पूर्वको किरण पश्चिममा आउँछ। इलाम जिल्ला भनेको पूर्वको सूर्योदय अन्तुको जिल्ला हो। श्री अन्तुबाट सनराइज हुन्छ, बुझ्नु भएन? त्यो सनराइज भएको किरण चाहिँ मतलब पश्चिम महाकाली पुग्छ। र त्यो चाहिँ शैक्षिक दृष्टिकोणले पनि धेरै एडभान्स भएको जिल्ला भएको हुँदाखेरि यो प्रभाव तपाईँको 77 जिल्लामा पर्छ र यसको किरणहरू प्रवाह हुन्छ, यसमा ढुक्क भयो हुन्छ।
अब यो अवस्था आउनुको कारण के हो त? रवि लामिछानेप्रतिको क्रेज थियो, पार्टी स्थापना गरेको थोरै समयमा उनले 20-21 सिट जितेका थिए। गत वर्ष दोस्रो चुनाव हुँदा पनि उपनिर्वाचनमा उनी पनि अत्यधिक मतले जिते, स्वर्णिम वाग्ले पनि जिते। तर मान्छेहरूले परिवर्तन खोजिरहेछन्, काङ्ग्रेस र एमालेसँग वाक्क भए, पुराना पार्टीसँग दिक्क भए, अब विकल्प खोजिरहेछन् भनिरहँदा फेरि घन्टी पार्टीको यो हालतले कहाँनिर के त्रुटि हुँदाखेरि यस्तो भयो
यसरी बुझ्नुपर्छ हामीले के भने काङ्ग्रेस एमाले एउटा अवाक भएका मान्छेहरू स्वतन्त्र भएका थिए, स्वतन्त्र भएर बस्ने यी भनेका दलाल रहेछन्, यी चाहिँ इन्टरनेसनल दलालका माफियाका जाने मतलब मान्छेहरू रहेछन्, यिनीहरूले ढाँट्नु ठग्नु मात्रै गरे। त्यसो हुँदाखेरि हामी स्वतन्त्र बस्ने भनेर स्वतन्त्र बसेको मान्छेलाई क्यास गरे क्या रविले।
रविले?
क्यास गर्दा आउँदै उनले के गरे भन्दा उनी काङ्ग्रेस एमाले भन्दा पनि चर्को चाहिँ मलाई ठगीको रूपमा चाहिँ प्रस्तुति भएका व्यक्ति भए। जस्तो सहकारीको कुरो आयो होइन, तपाईँको जीबीवाला कुरो आयो र गृहमन्त्री हुँदा उनी चाहिँ मलाई के त भन्दा एक्सनमा गएन। किन आफू मूल कुरो त के भने शक्तिमा पुग्नु हो, शक्तिमा पुगेपछि एक्सनमा आउनु हो, तब मान्छेले विश्वास गर्छ। एक्सनमा आउँदैन, कारवाही गर्न सक्दैन, आफू चाहिँ के त भन्दाखेरि पारदर्शिता देखाउन सक्दैन भनेदेखि त्यो मान्छेलाई नागरिकले छोड्छ। अब रविजीको के गल्ती भयो भन्नुहुन्छ भने गृहमन्त्री भएको आज लगभग 2-2.5 महिना भइसक्यो, उहाँले कुनै इस्युलाई पनि अगाडि बढाउन सक्नु भएन। मुलुक भ्रष्टाचारले डुङडुङ तिघनाएको छ। तपाईँको के त उद्योग कल कारखाना खाने एकातिर छ, अर्कातिर तपाईँको ओम्नी भयो, तपाईँको के त भन्दाखेरि एनसेल भयो, सारा घोटालै घोटाला, तपाईँ यति भयो, तपाईँको सरकारी जग्गा भयो, यो कुनै एक्सनमा रवि लामिछाने गृहमन्त्री भएर जानु भएन। उहाँ केमा केन्द्रित हुनुभयो भन्दा मात्र आफ्नो मान्छेहरू यसो इन्डिकेट गर्नमा मात्रै केन्द्रित हुनुभयो। अर्थात् के त भन्दा एक्सनमा नगएको हुँदाखेरि मान्छेले के देख्यो भन्दा यो पनि उही ड्याङको मुला रहेछ, अर्थात् काङ्ग्रेस एमाले भन्दा फरक रहेनछ र फरक छैन भनेदेखि हामीले किन जाने मतलब बेकारमा स्वतन्त्र भनेर बसेका मान्छेले स्वतन्त्रलाई दिने, बरु यिनै झत्ताहरू जाउन्, यी दलालहरू, यी चाहिँ मतलब माफियाकाहरू जाउन्, यसले के असर पनि गर्ने होइन भन्ने हिसाब किताबबाट इलामेहरूले तपाईँको निर्णय गरेको अनुभूति हुन्छ।
तर नि रवि लामिछानेको जोस, रवि लामिछानेको जाँगर, चौतर्फी रूपमा आक्रमण हुँदा पनि उनी इलाममा गएर त्यत्रो खटे, उनका बहालवाला मन्त्रीहरू त्यहीँ गएर खटे, उन सारा जनशक्ति लाए, मत त सोचे जति त आउँदै आउन सकेन। किन जनताले पत्याएनन्?
यस्तो त्यो त खट्नका
सबै गरे हुन् नि त गर्ने प्रयास त। अनि देश लुट्नेमा के रवि लामिछाने भन्दा अरू अगाडिका काङ्ग्रेस एमाले लुटेका थिएनन्, ओली देउबा प्रचण्डले लुटेका थिएनन्?
के अरे यी सबै लुटेरा हुन्, यी सब
अनि यिनीहरूले लुटेको भन्दा त रविले पक्कै पनि कम लुटेका थियो होला, लुट्या भए पनि, सहकारीमा लुट्या भए पनि।
होइन। यस्तो छ नि त, लुटेराको बिचमा भागबन्डा गरेर मिलीभगत गर्ने व्यक्तिलाई के भन्ने? त्यो पनि लुटेराको सहकारी अर्थात् समकक्षी हो भनेर बुझ्नु पर्दैन। अब के त भन्दा यो व्यवस्थै लुटेर खाने, तपाईँको डकैत गरेर खाने यो व्यवस्था नै तपाईँको के त भने इन्डो वेस्टबाट चाहिँ थोपरिएको नेपाली जनताको चाहिँ हुर्मत लिन आएको व्यवस्था भएको हुँदा यसैको चाहिँ दाना पानीमा रम्ने अवस्था मात्रै चेन्ज गर्ने, व्यवस्था चेन्ज नगर्ने रविलाई भोट दिएर के अर्थ रहन्छ? अब उनीहरूले भनेका छन् के त भन्दा म अवस्था चेन्ज गर्छु। अब यो दलदलमा पसेर अवस्था कहाँबाट चेन्ज हुन्छ? उनी पनि सहकारी ठग्ने, लुटपाट गर्ने, उता गर्ने, जीवी राईलाई नपक्रने, अलिअलि माल खाने, त्यस पछाडि छोडिदिने, कुनै एक्सनमा नगर्ने, उनको पनि खेल त्यही देखियो त। अनि त्यसैले गर्दा मान्छेले कसरी विश्वास गर्ने?
भने अब रवि विकल्प होइनन्।
होइन, रवि विकल्प बिल्कुल
फेरि मेनु हेरेर लास्टमा ममै खाने भयो होइन।
त्यही हो। मेनु हेरेर
अनि देश कसरी परिवर्तन हुन्छ त, कसरी बदलिन्छ त?
हो। देशको परिवर्तन भनेको के हो भन्नुहुन्छ भने विश्व राजनीतिले प्रभाव पार्छ। नेपालमा तपाईँको के त भन्दाखेरि चामल बाँडेर चाहिँ र पैसा बाँडेर मतदान भयो इलाममा भन्ने खालको चर्चा पनि चल्यो। अब यो चर्चा त चुनावमा जहीँ पनि चल्छ, अब त्यो प्रमाणित रूपमा देखिँदैन, अब अदृश्य रूपमा अब त्यो चर्चा चल्ने, चर्चाकै पछि लागेर हल्लाकै पछि लागेर पनि काम छैन।
न पनि चल्छ।
तर कुरो फ्याक्ट चाहिँ के हो भन्दा यो व्यवस्था रहन्जेलसम्म नेपाली जनताले तपाईँको नेपाली जनताको हुर्मत हुने हो। अब त्यो इलाम क्षेत्र नम्बर 2 मा काङ्ग्रेस एमालेका तपाईँको हस्तीहरू मात्रै गएर त्यहाँ ढौटरी मारेका होइनन्, राप्रपाका पनि गए। तर भोट माग्दा कसरी मागे भन्दा मगाइमा पनि फरक पर्छ। तपाईँको भोट माग्दा कसरी मागे ज्ञानेन्द्र शाहीहरूले भने भोट माग्न हामी आयौँ, तपाईँको विचार हो, दिए दिनुहोस् नदिए नदिनुहोस्। अब त्यसरी भोट आउँदैन। अब जस्तो खड्गप्रसाद ओलीले कसरी भने यो सुवाङ मेरो मान्छे हो, यसलाई भोट दिनुहोस्, तपाईँहरूको हेर्ने काम म गर्छु भनेर खड्गप्रसाद ओलीले चाहिँ मलाई जिम्मेवारी लिएर बोले। त्यस्तै चाहिँ मतलब विश्वप्रकाश र तपाईँको गगन थापाले यो डम्बर चाहिँ खड्का हाम्रो मान्छे हो र यसबाट चाहिँ हामी चाहिँ के त भन्दाखेरि सबै काम हामीलाई भन्दा हुन्छ भनेर त्यसरी मागे। जुन मगाईको एउटा चाहिँ दम छ त्यसमा पनि मतदाताहरू लोभिने हिसाब किताब हुन्छ। जस्तो पहिचानवादी चाहिँ थेगिमलाले भने के भने डकेन्द्र थेगिमलाले हाम्रो पहिचानै लुटियो गयो, हामीलाई किराँत राज्य राख्दा के हुन्छ, कोसी लगाएर कहाँ खोलो ल्याएर हालिदिए, हामी चाहिँ किराँत राख्नुपर्छ भनेर चाहिँ हामी पहिचान खोज्दा पहिचान नपाउने। अनि हाम्रो लडाइँ 62 63को आन्दोलन भनेको त तपाईँको के त भने यो पहिचानको लडाइँ हो, खोइ त हाम्रो पहिचान भने एउटा पहिचानको इस्युमा उनीहरू गए। अब राप्रपाको मत जति आएको थियो पहिले त्योभन्दा आदि गिरो तल छैन भने अर्थ के त भने भोट मागे डिपेन्ड भयो।
यति बेलासम्म 100 मत पुगेको छैन।
भोट माग्न आयौँ, इच्छा छ तपाईँको, इच्छा हो तपाईँको, कहाँ दिनुहुन्छ, भोट माग्न चाहिँ हामी आयौँ। त्यसरी पनि भोट मागिन्छ। अब भोट माग्दा जसरी जाने मलाई के त भने खड्गप्रसाद ओलीले यो सुवाङ भनेको मेरो मान्छे हो, निर्णय चाहिँ मतलब यसले तलमाथि के भने सबै काम मबाट हुन्छ भन्छन्। उता जाने काङ्ग्रेसका महामन्त्री दुईटा गएर चाहिँ मतलब यो डम्बर खड्का यो हाम्रो मान्छे हो, पार्टीको नीतिअनुसार यसले चाहिँ मलाई के त भने यसलाई मत दिनुहोस्, हामी काम गर्छौँ तपाईँहरू भनेर ग्यारेन्टी लिन्छन्।
खड्का।
अब ग्यारेन्टी नै छैन उनीमा, राप्रपामा भएको ग्यारेन्टी पनि तपाईँको निष्ठा
अनि वैकल्पिक भनेर राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति चाहिँ राष्ट्रको इस्यु उठाउने राष्ट्रवादी भनेर आएको राष्ट्रिय प्रजातन्त्र पार्टी 14 सिट पाएपछि फुरुङ्ग भएको थियो, हामी पनि केही रहेछौँ है भन्ने भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो हालत, मुडले जेनतेन काङ्ग्रेसलाई पनि जित्न खोजिरहेछ। यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ खलातखुलुत भएका हुन् अब।
होइन। यो अब के त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी जुन जोगी आयो कानै चिरेको भन्ने एउटा आहान छ नेपालीमा, जोगी कान चिरेको जोगी जस्तै भयो राष्ट्रिय स्वतन्त्र पार्टी। र यो पहिचानवाला त आफ्नो पहिचानमा गइगयो, उसको इस्यु बन्यो
तर पहिचानको मुद्दा पनि जस्तो कोशी प्रदेश नाम राख्दा त्यत्रो विरोध भयो, आन्दोलन भयो, कैयौँ चाहिँ राई लिम्बू दाजुभाइहरूले आन्दोलन गर्दा ज्यान गुमाउनु पर्यो पहिचानको मुद्दाको विषयमा, कैयौँ अहिले जेलमा हुनुहुन्छ, कैयौँ घाइते हुनुहुन्छ।
पऱ्यो।
कोशी नाम उहाँहरूलाई रुचि भएको थिएन र हाम्रो पहिचान गुमाइयो भनेर उहाँहरूको माग थियो। अहिले उहाँहरूलाई पनि जनताले त्यति धेरै मन पराएको जस्तो देखिएन क्या। तेस्रोमा उहाँ तेस्रोमा हुनुहुन्छ, कहिले दोस्रोमा आउन खोज्नुहुन्छ, लडिराख्नु भएको छ।
होइन, यस्तो छ, त्यो किराँत प्रदेश जुन निर्णय गरेर राख्दा आवश्यकता मतलब उनीहरूको माग के त भन्दा किराँत आदिमकालदेखि किराँत हो र त्यो यो किराँत राख्नुपर्छ भन्ने पहिचानवादीको माग थियो। अब त पहिचानको दिने नै भनेकै प्रचण्ड अहिलेका प्रधानमन्त्री, त्यो पहिचानको हिसाब किताबमा तमुवान थियो, तामसालिङ थियो, तपाईँको के त भन्दाखेरि थरुवान थियो, यो सबै पहिचान त सबै छोड्दै गए त। छोड्दै गएर एउटा पहिचान त्यहाँ बचेर के अर्थ रहन्छ भन्ने हिसाब किताबमा जनताको मनस्थिति बन्यो। किनभने तामासालिङ पनि छैन, तमुवान पनि छैन, तपाईँको के त खसान पनि छैन, तपाईँको के त भन्दाखेरि थरुहटमा त्यस्तै भएर चाहिँ ज्यादती भएर सकियो। माने अब यो एउटा किराँत राखेर त्यसको ताइन त्यो अर्थै हुँदैन भन्ने हिसाब किताबको चाहिँ मतलब के त भन्दा जनमत त्यहाँ सिर्जना भएको अनुभूति हुन्छ। त्यसैले गर्दा आउँदै पहिचानवादीको चाहिँ मतलब मत यति माथि उठ्न नसकेको हुनसक्छ।
भनेपछि इलामको यसपटकको प्रष्ट सन्देश भनेको हामीलाई पहिचान पनि स्वीकार्य छैन, हामीलाई चाहिँ वैकल्पिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा विकल्प बन्दै आएको, नाकको डाँडी भाँच्छु भनेको, भ्रष्टाचारी समाउँछु भनेको यो पनि स्वीकार्य छैन भन्ने सन्देश हो।
यो सन्देश के हो भन्दा यो व्यवस्थाको ठेक्कापट्टा जति छन् तपाईँको यो मुलुक लुट्ने, खसान गर्ने, तपाईँको यो व्यवस्था ल्याउने, सारा गर्ने यही काङ्ग्रेस एमाले भएको हुँदा अब यसैबाट अन्ततोगत यसैको अर्को पाटोको रूपमा चाहिँ के त राष्ट्रिय स्वतन्त्र पार्टी देखियो। त्यसो हुँदा र यही व्यवस्था अन्तर्गत चाहिँ मतलब के त भन्दा मात्रै राज संस्था र हिन्दू धर्म भन्ने यही व्यवस्था गणतन्त्रमै गणतान्त्रिक व्यवस्थामै रहेको हुँदा यो पनि भजाइ खाने मात्रै भन्दा बरु यही चाहिँ मतलब के त भन्दा व्यवस्था परिवर्तन गर्ने तत्त्वलाई नै दिँदा ठिक हुन्छ। यी चाहिँ मतलब यहाँ खेरा फाल्नु बेकार छ, फेरि केन्द्रमा पनि बाहुल्यता यिनीहरू पसेको छैन, त्यो हुँदा यसैमा दिनु उपयुक्त हुन्छ भन्ने जनमत त्यहाँ तयार भएको अनुभूति हुन्छ।
भनेपछि यो अब यहाँले भनेको इलामबाट सूर्य पनि उदाउँछ, इलामले एउटा मेसेज पनि दिन्छ, त्यहाँ विद्वान बौद्धिक पढे लेखेका मतदाता पनि छन्, उनीहरूको सन्देश के हो भने अब देशैभर 84को सन्देश यही हो भन्न खोजे हो।
होइन, अब कि त परिवर्तन चाहियो नेपाली जनतालाई, परिवर्तनको चाहिँ मतलब के त भन्दा ढाडस नेपाली जनताले नदिएको होइन, तर के त भन्दाखेरि अब यही व्यवस्था हुन्छ भने काङ्ग्रेस एमाले विकल्प अर्को छैन निकास भन्न खोजेको नि इलामवासी जनताले हो भन्ने कुरालाई हामीले प्रष्ट बुझिदिँदा हुन्छ।
अब मिसन 84 भनेर 84मा चाहिँ एकल बहुमत ल्याएर प्रधानमन्त्री भएर देश चलाउने र पुराना पार्टीहरूको हविगत देखाइदिने उद्घोष गरेका रवि लामिछानेलाई धक्का लागेकै हो, ठेस लागेकै हो।
होइन, मिसन 80 नै चिप्लिसक्यो, 84 पुग्न त धेरै टाढा छ नि त, त्यो त चाहिँ 3 दिनको बाटो हो नि त। मिसन 80मै उहाँले चाहिँ 3 पल्ट खेल्नुभयो मिसन 81मै, भने अब चाहिँ मिसन 84 पुग्न त 2-3 वर्ष छ।
मिसन 81।
त्यो असफल तपाईँको यात्रा हुन्छ, त्यो यो झोडी पेल्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले नगर्दा हुन्छ, किनभने उहाँहरूको सबै कुरा त जति पनि सांसद 4वटा 5वटा सांसद त सहकारी लुट खसोटमा फँसिसके भनेपछि अब त्यो क्लियर नगरेसम्म जनताले कसरी विश्वास लिने? अब दागी लागिरहेछ सूर्यदर्शन चाहिँ मतलब सहकारीमा 2 करोड रुपियाँ लिएको भन्ने बुटवल रूपन्देही अदालतमा मुद्दा परिसकेको अवस्था र यहाँ चाहिँ मलाई तपाईँको स्वर्णलक्ष्मीमा यहाँ पनि मुद्दा परिसकेको अवस्था छ।
स्वर्णलक्ष्मीमा
त्यसलाई क्लियर नगरी रवि लामिछानेले आफू म गृहमन्त्री छु भनेर चाहिँ नैतिकताको पाठ अरूलाई सिकाउँदै हिँड्न लाज हुँदैन? आफू क्लियर हुनु पऱ्यो नि, आफू माथि लागेको मोसो चाहिँ क्लियर देखाउनु पऱ्यो नि, आफू चाहिँ निष्कलङ्कित हुनु पऱ्यो नि। म सहकारीको दोषी होइन है यति कारणले मलाई त्यहाँ गएर चाहिँ मलाई तपाईँको प्रष्टीकरण दिनु पर्दैन। जीवीलाई पक्राउ गरेर ल्याएर चाहिँ सहकारीका चाहिँ जति पनि तपाईँको बचतकर्ताहरूको पैसा फिर्ता दिनु पर्दैन
भनेपछि रवि लामिछानेकै कारण पार्टी यत्रो बन्यो। तपाईँ सूर्य नेपालले मैले पार्टी खोल्या भए, राष्ट्रिय स्वतन्त्र पार्टी खोल्या भए यति छिटो यो हुन्थेन। रवि लामिछानेको एउटा पपुलारिटी पनि थियो, रवि लामिछानेको एउटा गुडविल पनि थियो, त्यसको कारण पार्टी खोले, पार्टीले प्रगति गर्यो, रविकै कारण आज पार्टीले 20-21 सिट बोक्यो, ल्यायो। त्यो ठाउँमा अर्को मान्छेले पार्टी खोल्थ्यो भने यो स्थितिमा पार्टी आउन्न थियो होला।
हो नि। यो
पार्टीलाई पिकमा चुच्रोमा पुर्याउने पनि रवि हुन्, अब पिनमा पुर्याउने पनि उनकै कारण हो अथवा के हुनसक्छ अहिले?
होइन, यस्तो छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी रविले नि यति माथि हाइटमा लगेको चितवन काण्डबाट र जुन उनले चाहिँ मतलब न्युज 24 मा काम गरे, ग्यालेक्सी टिभीमा जुन काम गरे, त्यसले जनताको जनमत चाहिँ मलाई के त तयार गर्ने काम भयो र जनताले विश्वास लिने एउटा प्लेटफर्म बन्यो।
हो
त्यो प्लेटफर्मले यति हाइलाइट भएर रवि लामिछानेलाई म पनि धेरै लोभलाग्दो आशलाग्दो पार्टीको रूपमा स्वतन्त्रको रूपमा मैले पनि देखेँ, हेरेका थिएँ। तर उहाँका अमेरिकाका 7वटा केसमा 4वटा केस चाहिँ क्लियर भएका, बाँकी 4वटा केस एज it is बचेको भन्ने त्यहाँ चाहिँ मलाई तपाईँको एकजना दाहालजीले रिपोर्टिङ गर्दा त्यसरी गर्नुभयो,
ढकाल, टङ्क ढकालले।
दाहालजीले चाहिँ मलाई तपाईँको गर्नुभएको छ। अनि त्यस पछाडि तपाईँको यहाँ आएर हेर्दा हुँदी उहाँले खुदै रवि लामिछानेले 2 करोड रुपियाँ लिएको भन्ने कागजमा छ र 20 लाख रुपियाँ चाहिँ मतलब सहकारीको सदस्य बापतमा बुझाउनु पर्ने 20 घटाएर 1 करोड 80 लाख रुपियाँ बुझेको चाहिँ सूर्यदर्शन सहकारीबाट चाहिँ क्लियर छ। त्यो केस चाहिँ मलाई के त भन्दा रूपन्देही जिल्ला अदालतमा पुगिसकेको अवस्था छ र यहाँको अवस्था पनि त्यस्तै देखेँ। त्यो देख्दा आउँदै काठमाडौँको पनि त्यो देख्दा आउँदै के त भन्दा रवि लामिछाने निम्तो खाइपत्यारो गर्नको लागि मात्रै आएका रहेछन् भन्ने कुरो ठेगानमा म पुगेँ। किन पुगेँ भन्दा उहाँले एक्सनमा आउनुपर्छ नि नागरिकको चाहिँ मलाई के त आवाजलाई।
भनेपछि रवि लामिछानेकै कारण अथवा सहकारी ठगी काण्डकै कारण अथवा रवि लामिछानेका मुद्दाकै कारण स्वतन्त्र पार्टीको यो हालत भएको हो।
होइन, हेर्नुहोस् तपाईँको के त भन्दा निष्कलङ्कित हुनुपर्छ। नेतृत्व भनेको डेमोक्रेसीमा निष्कलङ्कित हुनुपर्छ, न्यायिक हुनुपर्छ, तपाईँको भरपर्दो हुनुपर्छ। भरपर्दो भएन नि त, न्यायिक भएन। उहाँले चाहिँ मलाई के त भने भ्रष्टाचारले तपाईँको डुङडुङ्ती गनाएका शक्तिलाई साथमा लिएर पनि ऊ गृहमन्त्री भइसकेपछि आफ्नो पावर सो गर्नु पर्दैन, पावर सो गरेर चाहिँ पक्राउ गर्नु पर्दैन। खोइ त ललिता निवास काण्ड एज it is छ, उहाँका वरिपरि घुम्नु भएको छ, तपाईँको गणेशको वरिपरि घुमे जस्तो। अब तपाईँको
तर योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले जति मत प्राप्त गरेको थियो, टोटल मतमा नेम्वाङले अथवा डम्बर खड्काले पाएको मतको हिसाब हेर्ने हो भने त्यही 1300-1400 मत त पाएर रहेछ, घटा त छैन नि त राष्ट्रिय स्वतन्त्र पार्टीको मत।
होइन त्यो पहिलेको मत त्यो त्यसरी होइन नि त। अब अहिले उहाँ त गृहमन्त्री पनि हुनुहुन्छ, उहाँ गएर त्यहाँ एक्सर्साइज गर्नुभएको छ। पावरमा भए न हिजो पावरमा नहुँदाको अवस्था र अहिले हुँदाको अवस्थाको कुरा हेरौँ न हामीले तुलनात्मक रूपमा। अब चाहिँ मलाई नाकको डाँडी बाँचिन्छ, चाहिँ म जेबी राईले जसरी पनि पक्राउ गरेर ल्याउँछु, पानी मुनिबाट पनि निकाल्छु, भ्रष्टाचारीहरूलाई म कारवाही गर्छु भनेर बोल्ने मान्छे उहाँ हिजो आज एउटै पनि काम नहुँदाखेरि मान्छे चाहिँ कसरी विश्वास गर्छ?
पहिला सुभाष चन्द्र नेम्वाङले 30,020, डम्बर खड्काले 29,906 ल्याउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश सापकोटाले चाहिँ तपाईँको 1380 मत ल्याएर रहेछन्। भने अहिले पनि यो अन्तिम मतगणनासम्म त केही न केही बढाउँछन्, अहिले 1300-1400 मत छ भने त।
होइन, त्यो अहिले पावरको रूपमा बढेको हो। वैकल्पिक काहीँ नभेट्दा हुँदै नागरिकले अब मरस् त यो चाहिँ मतलब आखिरी एउटाले जितिहाल्छ, एउटा सिटले त्यहाँ केही गर्ने पनि होइन, अनि त्यो हुँदाखेरि अब यही भएकै मध्येबाट यसो छानेर पठाइदिउँ न, यो चाहिँ मलाई झारा टारिदिउँ भन्ने हिसाब किताबमा इलामे मतदाताहरू त्यसरी गए। यसले आमूल परिवर्तन ल्याउने पनि होइन। त्यो हुँदाखेरि के छ भने एउटा झारा टार्ने हिसाब किताबमा दिउँ न भन्ने हिसाब किताबमा जाँदा हुँदै अब काङ्ग्रेस र एमालेलाई नै चाहिँ मलाई रुझान भएको अनुभूति हुन्छ।
कि उम्मेदवार चयन पनि रविको गडबड भएर, जस्तो मिलन लिम्बू आफैमा विवादित, बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भन्दै हिँड्ने मिलन लिम्बू, यस्ता यस्ता कारणले पनि चुनाव हारेको हुनसक्छ र उम्मेदवार चयनमै गडबड भावनाले यो भाव हुन पनि त सक्छ नि।
अनि त्यो त यस्तो छ कि भने उम्मेदवार चयनमा त हेर्नुपर्छ, किन भन्दा मिलन लिम्बू हिजो माओवादीका रहेछन् कार्यकर्ता,
अनि बाहुन छेत्रीमाथि आक्रोश पनि पोखे,
बाहुन छेत्रीमाथि बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भनेर वक्तव्य दिँदै हिँडेका रहेछन्।
भेटिन्छ घाँटी रेटिन्छ।
किन भन्दा त्यो कुरो अर्को पत्रकारले प्रश्न गरेका थिए, माओवादीकै पत्रकार ती सन्तोष देउचा न के समथिङ यस्तै नाम गरेकाले, तपाईँले यसो भन्नुभएको नि भनेर भनेपछि उहाँले त्यो पुरानो कुरा नकुट्याउनुहोस् भनेर मिलनजीले भन्नुभएको थियो। भनेपछि के त भन्दा उहाँ एक त माओवादीमा गएर क्षेत्रीय भवनमा आक्रोश अभिव्यक्ति गरेको, अर्को त्यस पछाडि चाहिँ छलाङ हानेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर उम्मेदवार बनेको हुँदा नागरिकले चाहिँ उहाँलाई पत्याएनन्।
रवि लामिछानेको राजनीति गर्ने तौर तरिका मिलेन है, कसरी गर्ने उम्मेदवार,
यसमा अलिकति चाहिँ उम्मेदवार अलिकति छान्नुपर्ने जस्तो हो। इलाम क्षेत्र नम्बर 2 मा काङ्ग्रेसले डम्बर तपाईँको खड्कालाई दियो, बाबुको यो के त भन्दा पुस्तेबारी राजापछि राजै हुने भन्ने जुन परिपाटी छ हाम्रो नेपालको, त्यस्तै परिपाटीका यी राजनीतिक दलहरू भएर बुढो मरेपछि विद्या भण्डारीलाई जसरी टिकट दिए, तपाईँको त्यसरी नै सुभाष नेम्वाङका छोरालाई टिकट दिनुपर्छ भन्ने जुन तपाईँको मान्यता
तर जनताले त स्वीकारे त त्यही। जस्तो बझाङमा पनि काङ्ग्रेसले बाउ मरेपछि छोरालाई दियो, उनी एमालेसँग तलमाथि हुँदैछन्।
यसो छोरालाई दियो।
तपाईँ म कुरा गर्दा गर्दै त्यो मत परिणाम आउन सक्छ, त्यहाँ जित्छन् कि जित्दैनन् भन्न सकिँदैन। अब जनताले त नेपालमा राजा हटायौँ भनेर एमाले काङ्ग्रेस माओवादीले भन्छन्, त्यही वंशवादमा विश्वास गर्दा रहेछन्। अहिले पनि राजा चाहिन्छ भन्ने सन्देश त जनताले दिए त,
होइन, यस्तो छ नि त।
वंशवादमा विश्वास गरेछ
अब यो नेपाली जनता अब आफ्नो राजा हिन्दूको राजालाई लात्ती, मुसलमानको राजालाई हात्ती गर्ने शासक भए। जस्तो दुईटा चाहिँ मतलब तपाईँको खगेन्द्र प्रसाद र रुद्रकली दिएर चाहिँ मक्ख पारेर कतारका राजा अमीरलाई चाहिँ मतलब जुन हिसाब किताबको यिनीहरूले ललिपप दिए, वैधताको हिसाबले कानुनी हिसाब किताबले अहिले नगएको अवस्था भए तापनि हिजोदेखि नै राजदूतले क्लियर गर्दा के देखियो भन्दा एक वर्ष अगाडिदेखि यो एक्सर्साइज भएको र यो जङ्गल बनाएर कतारमा यो खगेन्द्र प्रसाद र रुद्रकली जान्छन् भनेर कतार राजदूतले चाहिँ मतलब क्लियरिफिकेसन गरेको हुँदा मलाई लाग्छ अब ती रुद्रकली र खगेन्द्र प्रसाद जान्छन्।
रुद्रकली।
अब यो के त भन्दा मुर्रा भैँसी लिएर आउने आफू एउटा हात्ती, ऐरावत हात्ती, हात्ती भनेको यस्तो चिज हो जो पशुको सबभन्दा ठुलो प्राणी। अहिलेको तपाईँको जति पनि प्राणीहरू छन् ती जनावर मध्येको जनावरको सबभन्दा ठुलो ऐरावत। ऐरावतलाई चाहिँ नि मतलब हिन्दू राष्ट्रबाट हिन्दू राष्ट्रको राजालाई चाहिँ लात्ती हानेर मुसलमानको राजालाई चाहिँ हात्ती दिनु यो एउटा अभिशापकै कुरो हो। र यिनीहरू जुन किसिमले अहिले
तर उनीहरूको परम्परा त वंशवाद नै रहेछ, राज संस्था जस्तै रहेछ। बाउ मरेपछि छोरो, लोग्ने मरेपछि श्रीमती, यो त देखियो नि त।
होइन होइन त्यो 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 त्यही हो यिनीहरूको
अनि जनताले पनि त्यही रुचाइदियो फेरि।
होइन, यिनीहरूको नेपाली जनताले त राज संस्था र वैदिक सनातन त मागिरहेको छ नि त,
अनि छोरो बाउ बितेपछि छोरो हुँदा जस्तो सुभाष नेम्वाङले 30 वर्ष इलाम 2बाट खाए, अब फेरि सुवाङले 30 वर्ष खाऊ भनेर दिया हो।
खाए। त्यही हो, उनीहरूको के त वंशवाद हो, वंशवाद होइन।
अनि जनताले रुचाउँदो रहेछ त।
अनि नेपाली जनताको मानसिकतै त्यही छ नि त। हिजोदेखि नै के त भन्दाखेरि हिन्दुत्वको, हिन्दूको अर्थै त्यही हो नि त। महाभारत, रामायण, तपाईँको के त भन्दा गीता, यी सबै कुरामा के त भने राजाकै कुरा मात्रै, राजशाहीको मात्रै व्याख्या हुन्छ र जति पनि चाहिँ मलाई तपाईँको हाम्रो परिपाटी नै त्यही छ नि। अब राजा तपाईँको भगवान् राम भन्छौँ हामी, तर ऊ पनि राजै हुन्, गद्दी नै छोड्या हुन्। अब तपाईँको गौतम बुद्ध राजै हुन्, अब उनले चाहिँ मलाई के त भने गद्दी परित्याग गरेर गयो। भनेपछि के त भने हाम्रो हिन्दुत्वको परिपाटी, अझ हिन्दू बौद्धको परिपाटी भनेकै राजशाहीलाई सम्बोधन गर्ने हो।
त्यसमा विमति रहेन। त्यसैले गर्दा हुँदै यिनीहरू पनि के त भने ढोङ पिट्ने, राजाको ठाउँमा आफू बसेर त्यही व्यवस्थालाई चाहिँ अङ्गीकार गर्ने हिसाब किताबमा राजनीतिक दल यी चाहिँ मतलब के त भन्दा देखिए। त्यसैले गर्दा के भन्ने, यी परिवर्तनका जति उर्रा हाने पनि यी असलमा ढोङ र पाखण्डी तपाईँको के त भन्दा हुन् भन्ने कुरालाई चाहिँ उनीहरूको क्रियाकलापले पुष्टि गर्छ।
भनेपछि जनताले चाहिँ फेरि पनि परम्परालाई धाने है, पुरानै पार्टीहरूलाई मन पराएर।
होइन, यस्तो बाध्य भयो जनताले के गर्ने त, त्यो अब चाहिँ चपाउने कुरो पनि आएन, नदिँदा एउटाले जित्छ, यसले ठुलो तपाईँको चेन्ज ल्याउने पनि होइन। यही यो चाहिँ मतलब एउटा सिट हो, भइरहेको व्यवस्थालाई चाहिँ मतलब परिवर्तन, अवस्था चेन्ज गर्ने भन्दै गएका छन्, कोही व्यवस्था चेन्ज होइन अवस्था चेन्ज गर्ने भन्दै गएका छन्। अब तपाईँ इलामे जनताले अनुमोदन गर्नु पर्थ्यो भनेदेखि त व्यवस्था चेन्ज होइन अवस्थालाई चेन्ज गर्नलाई दिनु पर्थ्यो नि त, तर त्यहाँ चाहिँ मतदान भएन। किन अवस्था चेन्जले हामीलाई पुग्दैन, व्यवस्थै चेन्ज गर्नुपर्छ। अब व्यवस्था चेन्ज गर्न तपाईँले हिजो तागत राख्नु भएन, त्यसैले गर्दा व्यवस्थावादी चाहिँ मतलब के त भन्दा यिनीहरूलाई दिएर पठाउने। अब के त भने देशी विदेशी शक्ति अर्थात् विश्व राजनीतिक चाहिँ प्रभाव र नेपाली जनताको चाहिँ आफ्नो अभिमत र नेपाली जनताको चाहिँ अदम्य साहसबाट व्यवस्था परिवर्तन भयो भने ठिक छ, नत्र भनेदेखि चाहिँ मलाई के त भन्दा अवस्थालाई हामी मूल्याङ्कन गर्दैनौँ भन्ने हिसाब किताब भयो।
अब बझाङमा त लगभग एमाले डिक्लेयर गर्यो 300 चान्चुन मतले जितिसक्यो बझाङको प्रदेश सभामा, जहाँ काङ्ग्रेसले जितेको थियो एमाले काङ्ग्रेसको खोस्यो।
हजुर,
अब इलाममा पनि एमाले जित्ने लगभग निश्चित जस्तै छ। यो सन्देशले के अब देशमा एमाले पार्टी पहिलो पार्टी र शक्तिशाली भन्ने, जसरी केपीले एमाले पार्टीले 84मा बहुमतमा पुर्याउँछु भनिरहेछन् केपी ओलीले, अब त्यतातर्फ हो देश।
जाँदैन त्यो। खड्गप्रसाद ओली आफै करप्टेड भयो नि त, उनीले चाहिँ मतलब के त भन्दा ए बाबा कहाँ दिने त मत, जनताले मत दिने ठाउँ मलाई देखाउनुहोस् न त,
तर पार्टीले त जित्यो नि त फेरि, भने पार्टी पहिलो त बन्ने भयो नि त, ठुलो त बन्ने भयो नि त
कहाँबाट ठुलो भयो? कङ्ग्रेसको तुलनामा त दुईवटा सिट ल्याउँदैमा चाहिँ ठुलो हुन्छ र?
होइन? अब सङ्केत त त्यतै गयो नि त।
होइन, यस्तो छ नि त, के छ भन्नुहुन्छ भन्दाखेरि युवा स्वाङ लिम्बू भनेको अलि युवा अरू चाहिँ मतलब नेतृत्वभन्दा, अनि फेरि के भन्दा एउटा सङ्गठन भएको शक्ति भएको हुँदाखेरि मतदान गरे, अब कहाँ जाने, जाने ठाउँ नभएर यसले गर्ने केही पनि होइन भनेर मतदान गरेका हुन्। तर यो व्यवस्थासँग त जनता रुष्ट छन् नि त।
अब के गर्ने त? भित्तामा टाउको ठोकेर पनि भएन, रुष्ट छु भनेर पनि भएन, रिस उठेर पनि भएन, तपाईँलाई रिस उठेर मलाई रिस उठेर व्यवस्थासँग रिस उठेर भएन। चुनाव जित्ने यिनीहरू नै छन्, सत्ता चलाउने यिनीहरू नै छन्। रविलाको रिस त कम उठेको थियो होला, यिनीहरूलाई जितेरै छाड्छु, यिनीहरूलाई ढालेरै छाड्छु, ठुलो पार्टी बनेरै छाड्छु। जनताले नपत्याएपछि कसको के लाग्छ?
होइन, अवस्था नै त्यो भइदियो नि त। के त भन्दाखेरि अब मतदान नगरौँ विकल्प छैन, गरौँ अर्को छैन विकल्प। त्यसैले गर्दा फेरि एउटा मत, एउटा चाहिँ मतलब उपनिर्वाचनको एउटा सिटले के असर गर्ने पनि होइन भन्ने हिसाब किताब
त्यो त रविलाई पनि त असर नगर्ला नि त। एउटा इलाम उनले जितेर गुमाएको पनि होइन, अरूले जितेकोमा लडेको हो।
होइन। उहाँले चाहिँ डिक्लेयर के गर्नुभएको थियो भने 1 थपेर अब 23 भनेर अङ्कगणितमै चाहिँ
त्यो त चुनावमा त भनिहालिन्छ नि, हार्छु त कसले भन्छ र?
होइन, त्यो भन्दो रहेनछ। किनभने राप्रपाले चाहिँ तपाईँको इच्छा हो भोट माग्दै के भन्नु भन्दा तपाईँको इच्छा हो, हामी भोट माग्न आयौँ, विचारले दिनुहोस् भन्दै माग्यो। माने के त भन्दाखेरि माग्ने तौर तरिकामा पनि डिपेन्ड हुँदो रहेछ क्या, मतदान भनेको त्यता पनि जाँदो रहेछ भनेर हामीले आकलन गर्न सकिन्छ।
अब यो चुनावपछि जस्तो एमाले जित हात पार्छ, त्यो जित हात पारिसकेपछि सत्ता गठबन्धनमा कुनै फेरबदल हुने सम्भावना छ? रविलाई पनि प्रश्न त उठ्ला, सहकारीवाला ठगीबाट पीडित भएकाहरूले पुरा घेराबन्दी गरेका छन्, उनलाई गृहमन्त्रीको कुर्सीमा बसिरहन कतिको सहज छ? अब के हुनसक्छ यो नतिजा सँगसँगै सत्ता गठबन्धन फेरबदल अदल बदल के देख्नुहुन्छ सम्भावना?
होइन, अब यो चेन्जिङ चाहिँ केही आउँछ नै, किन भन्दाखेरि विश्व राजनीतिमा पनि एउटा अप्ठ्यारो परिस्थिति पैदा भयो। तपाईँको के त भने इजरायल र हमास बिचको जुन युद्ध छ, हमासका मान्छेहरूको मृत्युलाई अमेरिकाले अनुमोदन गरेको र युएनले त्यसलाई एक्सनमा लिन नसकेको, मध्यपूर्व एसियामा डढेलो लागेको र अब तपाईँको के त भन्दा विश्व शक्ति अब एक जुझ्नेमा पुगेको अहिलेको वर्तमान परिस्थिति भएको हुँदा विश्वमा एउटा ठुलो परिवर्तन आउनेवाला छ। यो परिवर्तनले तपाईँको यो मुलुकलाई पनि छुँदैन भन्न सकिँदैन, किन भन्दा इन्डो वेस्टको खेतालागिरी गर्ने चाहिँ मतलब शक्ति अहिले यो मुलुकमा छन्, शक्ति सञ्चालनमा छन्। तर अब जसरी चाहिँ मतलब कतारका राजा आएर यो तामझाम देखाइयो, अब यो गणतन्त्रले अन्तिम चाहिँ सम्बोधन गरौँ भन्ने अनुभूति हुन्छ। किन भन्दा कतारका राजालाई उहाँहरूले देखाएको जुन हरकत छ, तर कतारको राजाबाट चाहिँ मतलब के त नेपालले पाउने अब जस्तो खेलकुद मैदान इत्यादि सारा कुरा बनाउने योजना लिएर आएका कतारका राजालाई त्यो झार्न सकेनन्। किन भन्दा उहाँहरूको क्षमतालाई नाप्ता हुँदी के त भने कतारको राजाले मिनिमाइज गर्यो। त्यो हुँदाखेरि के त भन्दा यहाँ शक्ति आफ्नो जति पनि छ शक्ति इनर्जी पुरा लगाए यहाँकाले, तपाईँको तामझाम बाजा गाजा दुनियाँ चाहिँ मतलब तपाईँको एयरपोर्ट खाली, सरकारी बिदा, तपाईँको चाहिँ सारा कुरा ऐरावत हात्तीको चाहिँ मतलब के त भने उपहार, यहाँ चाहिँ मतलब के त भने 22 तोपको सलामीदेखि सारा गरे। तर के भने औकात हेर्दा आउँदै यिनीहरूसँग यो औकात रहेनछ भन्ने कुरा चाहिँ राजा कतारका राजाले चाहिँ छामे। किनभने मध्यपूर्व एसियाको सबभन्दा शक्तिशाली पश्चिमा कित्तामा दरो भनेको कतारको राजा हो। त्यसले चाहिँ अनि मलाई के देख्यो भन्दा यी क्षमताविहीन, यी के त भने चाकडी बाजमा भर पर्ने, यी चाहिँ मलाई के त भन्दाखेरि क्षमताविहीन व्यक्ति रहेछन् र योजना यिनीहरूसँग केही रहन्छ भन्ने कुरा कतारको राजाले मूल्याङ्कन गरेको अनुभूति हुन्छ। किन 1.5 घन्टा अगाडि नै कतारको राजा तोकिएको समयभन्दा पहिले नै हिँडे। किन राष्ट्रपतिको एक्टिभिटी हेर्दा जस्तो रामचन्द्र पौडेल बोलाइएको एउटा चाहिँ के त भन्दाखेरि कतारको राजाको अगाडि जाने हुँदैन, त्यहाँ पोर्टफोलियो सारा कुरा हुन्छ, अगाडि गएर यसो छेकेर केटाकेटी खेले जस्तो गरेको देख्दा आउँदै अन्तर्राष्ट्रिय जगतबाट के अनुभूति भयो भन्दा यी त यी लम्पट रहेछन्, यी चाहिँ खालि के त भन्दाखेरि चाखडीबाज रहेछन् भन्ने मूल्याङ्कन हिसाब भएको अनुभूति हुन्छ र अवमूल्यन भएको, नेपाल अवमूल्यनमा परेको यिनीहरूका कारणले परेको अनुभूति हुन्छ। किन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यिनीहरूले एक्सर्साइज गर्न पनि सकेनन् र कतारको राजाबाट चाहिँ मलाई जुन उपलब्धि हासिल गर्नुपर्ने त्यो पनि गर्न सकेनन्। भयो 5 बुँदे सहमति, हात्ती पनि तपाईँको के त तुरुन्त लाने कुरामा एक वर्ष अगाडिदेखि एक्सर्साइज गरेको हात्ती तपाईँको तुरुन्त लाने कुरा एग्रिमेन्ट हुन सकेन, किनभने वैधानिक रूपमा चाहिँ मतलब नेपालले हात्ती दिएको प्रमाण पनि हुन सकेन। गुपचुपमा एकदम तपाईँको के त भने गुपचुपमा दिएको मात्रै अहिले चाहिँ प्रमाणित रूपमा त्यो देखिँदैन। त्यो हुँदाखेरि के त भन्दा नेपालको नेतृत्व वास्तवमै अदूरदर्शी र तपाईँको विचारहीन र लम्पट तपाईँको शक्तिमा मात्रै रुझिरहने र अर्थतन्त्रमा मात्रै घुमिरहने चाकरीबाज र के त भन्दा नागरिकको भलो र विकासमा विश्वास नगर्ने, शक्तिलाई मात्रै केन्द्रबिन्दु गरेर राज्य दोहन मात्रै गर्ने एउटा लम्पट तपाईँको कर्मचण्डाल तपाईँको हुतियारा शासक वर्गको कारणले यो मुलुकले अन्तर्राष्ट्रिय जगतबाट पाउने कुराहरू पनि धेरै गुमाउँदै गएको अनुभूति।
यो त गुमाइरहेको छ। अब सत्ता समीकरणमा फेरबदल हुने सम्भावना, जस्तो माधव नेपालले उथुल पुथुल भनिरहेछन्, यदि मलाई हेप्ने हो भने, मलाई नगन्ने हो भने म उथुल पुथुल गराइदिन्छु भनेर माधव नेपालले भनिराखेका छन्। शेरबहादुर देउवाले पनि त्यो खेल खेलिराखेका छन्। प्रचण्ड आफ्नै उमा छन्, बाहिर चाहिँ प्रचण्ड निडर जस्तो देखिए पनि कति बेला गठबन्धन भत्किने हो भन्ने उनलाई डर छ। ओली र देउवा बीच पटक पटक भेट भएका समाचारहरू आइरहेछन्। इलामको निर्वाचन पछाडि उथुल पुथुल हुँदैछ है भन्छन् मान्छेहरू। के के देख्नुहुन्छ?
यो के छ भन्दा 62-63को जुन सात दल बिचको सहमति 12 बुँदे डिजाइनमा रहेका जति पनि सहमतिमा हस्ताक्षर गर्ने दलहरूको एउटा गाँठी मेन पृष्ठभूमिमा रहेको गिरिजाप्रसाद कोइराला र माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम यी शक्तिहरू पछि चाहिँ मलाई के त भन्दा यसरी सहमति गर्नु पर्दो रहेछ भनेर मधेस आन्दोलन गरेर मधेसवादीहरू पनि त्यसमा इन्भल्भ भएको अवस्था हुँदाखेरि के त भन्दा यिनीहरूको भित्री कुराकानी यो शक्ति जुन सात दलीय गठबन्धनबाट चाहिँ मलाई के त भने मिलीभगत भएर सहमतीय दस्तावेज संविधानलाई नै सहमतीय दस्तावेजका रूपमा रूपान्तरित गरेर यो संविधान हो भनेर सहमतीय दस्तावेजलाई यिनीहरूले एनालाइसिस गरेर नागरिकको आँखा छारो हालेको हुँदा यो शक्तिहरू तलमाथि हुँदाखेरि यो मुलुकमा परिवर्तन आउँदैन भन्न सकिँदैन। यसमा तलमाथि के त भन्दा स्वार्थमा तलमा के त भन्दा यिनीहरूको भागबन्डाको मिलीभगत हुँदैन। जस्तो माधव कुमार नेपाललाई भाग पुगेन, यसको अर्थ भाग नपुग्दा हुँदा के त भन्दा त्यो गठबन्धन टुट्छ। गठबन्धन टुट्नु भनेको के हो भन्दा सरकार गिर्नु हो। त्यसमा पनि अब अहिले के त भन्दा राष्ट्रिय स्वतन्त्रता पार्टी, स्वतन्त्र पार्टीको वर्चस्व धेरै अगाडि बढेको र शिक्षामा र चाहिँ गृहमा चाहिँ उहाँहरूको जुन खालको चाहिँ रणनीति छ, शिक्षामा पनि नीति बनाएर गएर अब यो चाहिँ मलाई के त भन्दा उनीहरूलाई बोलाएर एउटा फोरम राखेर यसरी शिक्षा नीति यसरी लानुपर्छ भन्ने कुरा नगरी हचका भरमा आफूले मात्रै निर्णय गर्ने जुन किसिमको परिपाटी गरिएको छ, यो पनि के त भन्दाखेरि सब अरूलाई बिजाउने हिसाब किताबको एक्सर्साइज गरिएको अनुभूति हुन्छ। त्यसैले म के देख्छु भन्नुहुन्छ भन्दा यो दक्षिणले इन्डो वेस्टले तपाईँको अहिलेको शक्तिलाई रुचाएको अनुभूति रुचाएको जस्तो मलाई लाग्दैन। किन भन्दा यो शक्ति त उत्तरबाट जाने मलाई तपाईँको निर्देशित हो भन्ने कुरा दक्षिणले जहिले पनि व्याख्या गरिरहेको अवस्था भएको हुँदा यो निर्वाचनपछि मलाई लाग्छ यो मुलुकमा केही चेन्ज आउँछ। सत्तामा चेन्ज आउँदैन भन्न सकिँदैन र सत्ता चेन्जले यो मुलुकलाई निकास चाहिँ दिँदैन। तथापि के भने मालिकहरूको रुझानको एउटा अवस्था चाहिँ सिर्जना हुन्छ भन्ने कुरा।
अब यही बेला गृहमन्त्री रवि लामिछानेले सहकारी पीडितसँग छलफल गरेका छन्। सहकारी पीडितहरू यिनका विरुद्ध उफ्रेका छन्। अध्यादेश ल्याएर भए पनि सहकारी पीडितको पैसा फिर्ता गर्छु भनेका छन्। सहकारी पीडितको पैसा चाहिँ सहकारी पीडकले आफन्तका नाममा राखेका सूचनाहरू मैले प्राप्त गरेको छु, फास्ट ट्र्याकबाट कानुन बनाएर तपाईँहरूको पैसा फिर्ता गरिदिन्छु भनेका छन्। यो कतिको सहज कुरा हो?
यो गलत कुरा गर्दैछन् यिनले, किनभने यिनले बोलेको कुरा तपाईँको कानुनमा ल्याउन सक्नुपर्छ। सहकारी पीडित भनेका के भने नेपाली नागरिकले साग बेचेको, गुन्द्रुक बेचेको, तपाईँको बचत गरेको रकम हो त्यो। त्यो रकमलाई चाहिँ मलाई के त भन्दा सहकारीको सञ्चालकहरूले को को थिए, तिनीहरूले आफ्नो आफन्तमा कहाँ कहाँ जग्गा किने, के गरे, कहाँ लुकाए, त्यो सबै छानबिन गरेर त्यो सबैजना राष्ट्रियकरण गरेर तपाईँको सहकारीमा जम्मा गरेको रकमलाई सहकारीमा पीडित वर्गलाई चाहिँ फिर्ता दिनुपर्ने कुरा हो। त्यो एक्सनमा आउनुपर्छ नि, मुखले बोलाउनु त हुँदैन नि। एक्सनमा खोइ आएको त आफैले सहकारीको पैसा अपचलन गरेको छ, अनि आफूले चाहिँ मतलब जीबी राई उपस्थित गराउन नसक्ने, पक्राउ गर्न नसक्ने, अनि 2 करोड लिएको कुरामा आफू क्लियर नागरिक समक्ष क्लियर गर्न नसक्ने, अनि त्यस पछाडि चाहिँ नि म पानी मुनिबाटको पनि म निकाल्छु र चाहिँ भ्रष्टाचारलाई एकदम तपाईँको निम्ट्यान्न बनाउँछु भनेर खोक्ता मात्रै हुन्छ त। यही परिणाम त हो इलामको निर्वाचन। त्यसैले गर्दा हुँदै म के भन्छु भने बोलेर होइन, कार्यान्वयनमा जाउँ। यो मुलुक त भ्रष्टाचारले सकिएको छ। अब नेपाली युवा युवती यहाँ बस्न चाहँदैनन्, यहाँ कानुनी राज्य उपहास भएको छ। तपाईँको के त भन्दाखेरि नागरिकले रोजगार पाएका छैनन्, तडपिएर बस्नु परेको छ, आधा पेट खाएर मान्छे बाँच्नु परेको छ। शिक्षा नीति अन्तर्राष्ट्रिय चाहिँ मतलब के त भन्दा माफियाले क्याप्चर गरेको छ। तपाईँको चाहिँ मतलब ब्याङ्क सबै माफियाका खेताला भएको छन् राजनीतिक दलहरू। यो सबै कुरालाई मध्यनजर गरेर गृहमन्त्रीले एक्सर्साइज गर्नुपर्ने होइन, हातमा चाहिँ मतलब कानुन भएको मान्छेले। तर के त भन्दा उहाँ जीबी राई पनि पक्राउन नसक्ने, आफूलाई लागेको कालो मोसो पनि यो होइन भनेर क्लियर गर्न पनि नसक्ने, अनि जनतामा चाहिँ मतलब के त भन्दाखेरि म सहकारीको पैसा फिर्ता गराउन सक्षम गराउँछु अर्को अध्यादेश ल्याएर भए पनि। सदन अवरुद्ध उहाँकै कारणले सदन अवरुद्ध भयो, संसदीय व्यवस्थाको भ्रूण हत्या त्यहीँबाट भयो। अब अध्यादेश ल्याएर अब त्यो अनुमोदन भोलि कसले गर्ने? सदनले नै गर्नुपर्छ, नभए त कार्यान्वयनमा आउँदैन। यस्ता कुराहरू, यस्ता लठैत कुराहरू गरेर चाहिँ मुलुक कसरी चल्छ?
भनेपछि देशले निकास खोजेको छ, योबाट सम्भव छैन।
योबाट सम्भव छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार। मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
हस्।